रुस-युक्रेन युद्धमा ज्यान गुमाएका नेपालीको सूचना सरकारसँगै छैन। नेपालको कूटनीतिक पहलमा रुसको मौनता, सम्पर्कविहीन भएकाहरू सकुशल फर्कने आशामै परिवार। प्रदेशमा 54,000 जनशक्ति पठाउने गरी संघीय प्रहरी ऐनको विधेयक तयार। सिडिओले प्रयोग गर्दै आएको स्थानीय प्रशासन ऐन समेत संशोधन गरिने। रोजगारी सिर्जना गर्ने सरकारी नीति नै अस्पष्ट। तालिम पाएका युवाले समेत पाएनन् अवसर। तह-तहका सरकारले दिने प्रशिक्षणको उपादेयतामै प्रश्न। भारतको अयोध्यामा निर्मित राममन्दिरको गर्भगृहमा राखिएको राम मूर्तिको तस्बिर सार्वजनिक। प्रधानमन्त्री मोदीले सोमबार प्राणप्रतिष्ठा गर्ने श्रद्धालुको घुइँचो। र टाइगर कप भलिबलको उपाधिको लागि भोलि हेल्प नेपाल र गण्डकी प्रदेश भिड्ने एपीएफ र श्रृङ्खला आर्मी सेमिफाइनलबाटै बाहिरिए। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रुस-युक्रेन युद्धमा मृत्यु हुने नेपालीको संख्या बढ्दै गए पनि रुसी सेनामा भर्ना भएका नेपाली फिर्ता गर्ने सरकारको कूटनीतिक प्रयास सफल हुन सकेको छैन। रुसी सेनामा भर्ना भएका मध्ये हालसम्म 12 जना नेपालीको मृत्यु भइसकेको छ भने 133 नेपालीका परिवारले उद्धारको लागि परराष्ट्र मन्त्रालयमा निवेदन दिएका छन्। उनीहरूको फिर्तीका लागि सरकारले दुई पटक कूटनीतिक नोट पठाइसके पनि रुसले अहिलेसम्म औपचारिक प्रतिक्रिया जनाएको छैन। यद्यपि परराष्ट्र मन्त्री एनपी साउदले केही समयअघि मन्त्रालयमा बोलाएर गरेको आग्रहमा नेपालस्थित रुसी राजदूतले पहल गर्ने मौखिक वचन दिएका थिए। नेपालमा चिन्ता र चासोको विषय भएको लामो समय भइसक्दा पनि नेपालस्थित रुसी दूतावासले विज्ञप्तिसम्म जारी गरेको छैन। रुसमा कति नेपाली भर्ना भएका छन् भन्ने सरकारसँग कुनै औपचारिक तथ्याङ्क छैन। परराष्ट्र मन्त्रालयले झण्डै 200को संख्यामा नेपाली रहेको अनुमानित तथ्याङ्क सार्वजनिक गरेको थियो। यस्तै मन्त्री साउदले नेपालीको शव ल्याउन पनि पहल गरेको जनाएका थिए। तर यस सम्बन्धी प्रक्रिया अघि बढ्ने अनिश्चयका कारण पीडितका आफन्तले कुशको शव बनाएर अन्तिम संस्कार गरेका छन् भने केही भने शव आउने आशा अझै गरिरहेका छन्। अब पालो श्रद्धा।
रुसमा श्रमिक जानका लागि सरकारले रोक लगाएको छ, तर पनि अवैध रूपमा रुस जाने क्रम भने रोकिएको छैन, जसका कारण कति नेपालीहरू रुसमा छन् भन्ने जानकारी न नेपाल सरकारसँग छ न रुसले नै केही जानकारी गराएको छ। रुस-युक्रेन युद्धमा लमजुङ दुधपोखरीका गाउँपालिकाका एक घमरचोकका 32 वर्षीय साजन गुरुङले ज्यान गुमाएको विषय अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, तर एकिन विवरण न रुस सरकारले दिएको छ न नेपाल सरकारसँग नै। सामाजिक सञ्जालमा चलिरहेको बहसकै भरमा उनको परिवारले यो पत्याउन तयार छैनन्। परिवार अझै साजन सकुशल फर्कने पर्खाइमा छन्।
यति बेला म दुधपोखरी गाउँपालिका वडा नम्बर 1 घमरचोक गाउँमा छु। मेरो पृष्ठभूमिमा रहेको घर रुस-युक्रेन युद्धमा परी ज्यान गुमाएको भनिएको साजन गुरुङको घर हो। वैदेशिक रोजगारका लागि मकाउ जाने भन्दै गत भदौ पहिलो साता 32 वर्षीय साजन गुरुङ विदेश उडे। कृषिको कामका लागि भन्दै विदेश लागेको छोरालाई विदाई गरेर बाबु श्रीमान गुरुङ घर फर्केका थिए। तर केही समयमै साजन रुसी सेनामा भर्ती भएको र फोटो समेत सार्वजनिक भएपछि उनी स्तब्ध भए। रुस पुगेपछि परिवारसँग सातामा एकपटक मात्र कुरा गर्ने छोराको मृत्युको हल्ला भएपछि परिवार अहिले विक्षिप्त छ। जर्मनीमा रहेका श्रीमानका कान्छा छोरा कुमार गुरुङले दाईको मृत्यु भएको बारे परिवारलाई जानकारी गराएका थिए। भाइ कुमारले दाईको मृत्युको खबर घर पठाएपछि परिवारले पुस 29 गते गुरुङ संस्कार अनुसार क्रियाकर्म समेत गरिसकेको छ।
हामीले घरबाट परिवारबाट उसलाई मकाउ जाने भनेर पठाएको हो। खास वास्तवमा भन्ने हो भने म पनि काठमाडौँमा बस्दाखेरि पनि त्यो अफिसमा मलाई पनि लगेन एकपटक पनि। हामी त हो न हो मकाउ नै गयो जस्तो लागिरहेको थियो। पछि जब रुसी सेनामा गएर जब ड्रेस लगाएर फोटो पठायो त्यसपछि मात्रै रुसमा गएछ भन्ने कुरो थाहा पाएको हामीले परिवारले।
सम्पर्कमा नरहेको हुनाले भाइ कुमारले चाहिँ उहाँसँगैको साथीसँग म्यासेज गर्दाखेरि, सोधपुछ गर्दाखेरि he is no more, he is dead भन्ने खालको म्यासेज आएको हुनाले हामी सबै उहाँको परिवार, हामी साथीभाइ सबै चाहिँ एकदम चिन्तित छौँ।
साजनका 5 वर्षीय छोरा, श्रीमती, आमा बुवासहित परिवार घरमै छन्। भाइ बुहारी भने जर्मन बस्दै आएका छन्। अवैध रूपले रुसी सेनामा भर्ती भई अकालमै ज्यान गुमाउने नेपालीहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसप्रति सरकारले समयमै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि आश गुरुङ, घमरचोक गाउँ, लमजुङ।
रोजगारीको सिलसिलामा विदेशमा रहेका रुसी सेनाहरू कति छन् भन्ने कुरा थाहा छैन। नेपाली युवा पैसाका लागि जोखिमपूर्ण काम गर्न बाध्य छन्। अझ पछिल्लो समय राम्रो पारिश्रमिक र सेवा सुविधा पाइने भएपछि रुसी सेनामा ज्यानको बाजी राखेर रोजगारीका लागि नेपाली युवा पुगिरहेका छन्। तर त्यस्ता जोखिमपूर्ण क्षेत्रमा गएर मृत्यु भएकाहरूको शव नेपाल ल्याउन भने कठिन छ। जसले गर्दा मृतकका परिवारले परम्परा अनुसार कुशको शव बनाएर अन्तिम संस्कार गर्ने गरेका छन्।
सब ल्याउन सकेन, सब आउनै सक्ने घरको आस्था त कमजोरी भयो। ल्याउनै सकेन भने उसको नाममा त हामीले हाम्रो धर्मअनुसार त हिन्दू धर्मअनुसार उसको काजक्रिया त हामीले गर्नै पर्ने हुन्छ। त्यसैले गर्दा कुशको मूर्ति बनाएर भए पनि त्यसलाई जलाएर उसको कार्यक्रिया गर्ने, तर ऊ मरेको छ भने पूर्ण निदो हुनु पर्यो।
16 वर्ष नेपाली सेनाको जागिर गरेर थप रोजगारीका लागि अफगानिस्तान र त्यसपछि रुस गएका स्याङ्जाका प्रीतम कार्कीले रुस युक्रेन युद्धमा परेर ज्यान गुमाए। युद्धमा मृत्यु भएका कार्कीको शव आउने नआउने टुङ्गो नलागेपछि उनका परिवारले हिन्दू संस्कार अनुसार कुशको शव बनाएर दाह संस्कार गरेका छन्। रुसी सेनामा भर्ती भएर ज्यान गुमाउनेका कतिपय परिवारले शव नआउने भएपछि कुशको शव बनाएर काजक्रिया गरिसकेका छन्। दोलखाको मेलुङ गाउँपालिका 6 सुनुवार पानी टोलका राजकुमार कार्कीको शव ल्याउन सम्भव नभएपछि परिवारले कुशको शव बनाएर अन्त्येष्टि गरेका हुन्।
बनाएर अनि उहाँ घरती खोलो भन्ने ठाउँमा लगेर हामीले दाह संस्कार गऱ्यौँ। हाम्रो घाट पहिलाको त घाट त्यहीँ थियो।
हामीलाई राजदूतबाटै चाहिँ नि आउँदैन। अब यो 0% छ, यसरी चाहिँ सेनाको आफ्नो प्राइभेसी हुन्छ, दिँदैन। यदि दियो भने हामी सर्च गर्दा चाहिँ नि यी दूतावासमा गरिदिन्छौँ भन्ने कुरो चाहिँ दूतावासबाट चाहिँ हामीलाई खबर प्राप्त भएको भएर हामीले चाहिँ कुशको चाहिँ नि सब बनाएर चाहिँ हामीले विधिगत रूपमा चाहिँ हामीले आफ्नै घरमा यहाँ अहिले चाहिँ हामी काम कार्य भइरहेछ।
प्युठान नगरपालिका 4 काठेबरका सोमेश सुनार रोजगारीका लागि 2 वर्ष पहिले कतार गएका थिए। राम्रो पारिश्रमिक नभए पनि कतारमा उनले 2 वर्षसम्म परिवारका सामान्य आवश्यकता पूरा गर्न सक्ने गरी कमाई गरिरहेका थिए। तर राम्रो पारिश्रमिक पाइने र सेवा सुविधा पनि राम्रो हुने हल्लाकै बीच उनी त्यहाँबाट रुस आनिए। रुसी सेनामा भर्ती भएका सोमेशको केही दिनमै मृत्यु भयो। मानव तस्करको फन्दामा परेर कतारबाट रुस गएका उनको मृत्यु भएको खबर परिवारले त पायो, तर मृतक सोमेशको शव पाउने नपाउने कुनै टुङ्गो छैन। रुस युक्रेन युद्धमा मारिएका छोराको शव नेपाल ल्याउन परिवारले हरसम्भव प्रयास गरेको छ। शव नआए कुशको शव बनाएरै भए पनि अन्तिम संस्कार गर्ने परिवारको तयारी छ।
केही टाइम लाग्छ होला, त्यो काम भइसकेपछि उताबाट के कस्तो हुन्छ, उताबाट खबरहरू आइसकेपछि त्यसपछि हामीले गर्ने प्रक्रिया छ।
यसो त रुस युक्रेन युद्धमा ज्यान गुमाएकाहरूको संख्या 11 नाघिसकेको छ। अन्य दर्जनौं नेपाली युवा सम्पर्कविहीन छन्। रुसबाट शव ल्याउन नपाइने, खर्च धेरै लाग्ने र अस्तु पनि डिएनए परीक्षण गरेर मात्रै ल्याउनु पर्ने भएकाले ढिलो हुने परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। कान्तिपुर समाचारका लागि दोलखा सहकर्मी केदार शिवाकोटी, स्याङ्जा सहकर्मी रोशन लामिछानेको साथमा शमशेर विक्रम जीसी, प्युठान।
रुस युक्रेन युद्धमा भर्ना भएका नेपाली फिर्तीको प्रयास र त्यहाँ नेपाली युवाहरूको ज्यान गुमाउने क्रम बढ्दै गएको विषयमा कुरा गर्नका लागि रुसका लागि नेपालका पूर्व राजदूत सूर्यकिरण गुरुङ यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सूर्यकिरणजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
नेपालीहरू रुस युक्रेनको युद्धमा मारिने क्रम जारी छ र उनीहरूको फिर्तीको लागि प्रयास भइरहेको छैन, के हाम्रो कूटनीतिक प्रयास नपुगेको हो?
होइन, अब नेपाल सरकारले गर्नुपर्ने के भन्दाखेरि अब नेपालमा अवस्थित रसियाली जुन राजदूत छ उहाँलाई आएर चाहिँ आफ्नो सरकारको धारणा राख्ने हो है। र एवं प्रकारले भनौँ नि अब हाम्रो परराष्ट्र मन्त्रालयले रुस अवस्थित चाहिँ भनौँ नि रुसी परराष्ट्र मन्त्रालयलाई उहाँहरूलाई डिप्लोमेटिक नोट होइन, कूटनीतिक नोट एउटा लेखेर पठाउने हो, यो के भइरहेछ भनेर। अर्को कुरो चाहिँ भनौँ नि अब रुस अवस्थित हाम्रो नेपाली राजदूतावास छ त्यसलाई अलिकति सक्रिय पार्नुपर्ने हो। र साथसाथै भनौँ नि अब जुन प्रकारको यहाँले चाहिँ रुसको मात्रै कुरा गर्नुभयो, अब मेरो जानकारीमा आएको त के छ भन्दाखेरि रुस मात्रै होइन, युक्रेनको तर्फबाट पनि त्यहाँको सेनामा चाहिँ नेपालीहरू भर्ती भइरहेछन्।
होइन। त्यो पनि मलाई लाग्छ केही दिनपछि चाहिँ भनौँ उनीहरूको हताहती भएपछि समाचार अवश्य पनि आउनेछ। अब त्यसलाई चाहिँ भनौँ नि अब नियन्त्रण गर्नको लागि डिप्लोमेटिक एउटा भनौँ कूटनैतिक प्रयास त आफ्नो ठाउँमा छँदैछ। त्यसमा पनि भनौँ नि अब हाम्रो सरकारको अनुमति लिएर अर्थात् वैधानिक बाटोबाट उनीहरू गइरहेका छैनन् र उनीहरू चाहिँ भनौँ जुन बिचौलियाहरू छन् उहाँहरू चाहिँ भनौँ नि अब नेपालभित्र र नेपाल बाहिर पनि सक्रिय रहेको र उहाँहरूको मार्फत भनौँ नि गैर कानुनी ढङ्गले उहाँहरू चाहिँ प्रवेश गरिरहनु भएको चाहिँ भनौँ नि यहाँहरूकै मिडियाबाट चाहिँ हामीले भनौँ त्यो एउटा प्रश्न पार्न सक्दछौँ। त्यसले गर्दाखेरि भनौँ नि अब त्यो सञ्जाललाई पनि कसरी नियन्त्रणमा लिएर आउने हो होइन, भनौँ नि त्यो प्रकारको चाहिँ भनौँ नि रुसी सेना र युक्रेनी सेनामा नेपालीहरूलाई जानबाट कसरी रोक्नुपर्ने हो, ती सबै प्रयास चाहिँ सरकारले गर्नुपर्ने आवश्यक छ। एवं प्रकारले भनौँ नि अहिले चाहिँ भनौँ सञ्चार जगत एउटा शक्तिशाली माध्यम हो, त्यो पनि पर्याप्त रूपमा चाहिँ भनौँ नि अब हामीहरूले परिचालन गर्न सके जस्तो मलाई लागेको छैन।
तपाईँले यो भनिरहँदा नेपालले कूटनीतिक नोट पनि पठाएको छ, तर रुसले औपचारिक रूपमा केही प्रतिक्रिया जनाएको छैन, के कारणले होला त?
र सञ्चार माध्यमलाई पनि हामीहरूले नेपाल सरकारले होइन, यसमा चाहिँ के भन्दाखेरि अब दुई देशको सम्बन्धले पनि धेरै असर गर्छ। हेर्नुहोस् है, अब हामीहरूलाई सबैलाई जानकारी भएको विषय के हो भन्दाखेरि संयुक्त राष्ट्र सङ्घमा जुन प्रस्ताव आयो कि यसमा चाहिँ भनौँ नि युक्रेनलाई दोष नदिकन रुसलाई दोषारोपण गर्ने हिसाबले जुन प्रस्ताव आयो, नेपालले दुई दुई पटक, एक पटक पनि होइन दुई दुई पटक त्यो प्रस्तावको समर्थनमा अर्थात् युक्रेनको समर्थन र रुसको विरुद्धमा नेपाल सरकारले प्रस्तावमा चाहिँ उहाँहरूले आफ्नो मतदान गर्नुभएको छ। जबकि हाम्रो छिमेकी राष्ट्र भारत र चीन चाहिँ आफूलाई त्यसमा चाहिँ भनौँ तटस्थ राखेर त्यो भोटमा उहाँहरूले सामेलै हुनु भएन है। त्यसले गर्दाखेरि ती सबै कुराहरू चाहिँ यस्तो अवस्थामा चाहिँ भनौँ नि अर्थ राख्दछ र नेपाल सरकारले चाहिँ भनौँ नि आफ्नो कूटनीति कसरी परिचालन गर्ने हो त्यो माध्यम नै ठिक भएन जस्तो मलाई लागिरहेछ।
अब रुसमा नेपाली राजदूतावास पनि छ, तर कुनै पनि पहल भएको छैन नेपालीहरूका लागि, यहाँ केही भूमिका हुनुपर्थ्यो कि?
होइन, त्यसमा चाहिँ के भन्दाखेरि अब हाम्रो रुसमा अवस्थित नेपाली दूतावास पनि सक्रिय हुनु पर्यो। त्यहाँ हाम्रा चाहिँ भनौँ नि एनआरएनहरू छन्, उहाँहरूलाई पनि भनौँ नि त्यो समुदायलाई पनि हामीले सक्रिय पार्न सक्नु पर्यो। र मिडिया अर्थात् मिडिया भन्नाले हाम्रो राष्ट्रिय मिडिया मात्र होइन, अन्तर्राष्ट्रिय मिडियालाई पनि नेपाल सरकारले अलिकति प्रभावकारी ढङ्गले परिचालन गर्न सक्नु पर्यो।
अब नेपालीहरूलाई स्वदेश फिर्तीको लागि पहल गर्नका लागि अन्य देशको पनि केही भूमिका हुन सक्छ?
निश्चय पनि यसो हुनसक्छ। तर के भन्दाखेरि जस्तो भनौँ नि अहिले रुसको हकमा चाहिँ जसरी भनौँ नि अब अहिले मध्यपूर्वमा चाहिँ हामीहरूले इजरायल लगायत कतारलाई गुहारको लागि सहयोग माग्यौँ र अहिले रुसको हकमा चाहिँ भनौँ नि अब रुस र चीनको जुन सम्बन्ध छ त्यो चीनको सम्बन्धमा नि हामीले परिचालन गर्न सक्नु पर्यो।
हस्, हुन्छ, धन्यवाद यहाँलाई। उनी थिए नेपालका लागि रुसका लागि नेपालका पूर्व राजदूत सूर्यकिरण गुरुङ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्ता र प्रतिपक्ष दुवैले आन्दोलनमा जाने चेतावनी दिनुलाई के भन्ने? ए, काम गर्न नसक्दाको अभिव्यक्ति, बी, जनता भुलाउने मेलो र सी, एक अर्काप्रतिको घुर्की। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, काम गर्न नसक्दाको अभिव्यक्तिमा 41%, बी, जनता भुलाउने मेलोमा 32% र सी, एक अर्काप्रतिको घुर्कीमा 27% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
रुसी सेनामा भर्ना भएका नेपाली फिर्ता ल्याउने सरकारी प्रयास किन सफल नभएको होला? ए, कूटनीतिक पहल नपुगेर, बी, रुसको प्राथमिकतामा नपरेर र सी, अन्तर्राष्ट्रिय सहयोग नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABवासी type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वमा बढ्दो द्वन्द्व, भोकमरी, असमानता र अनेकौं समस्याले निम्तिएका विकासका साझा चुनौती सम्बोधन गर्न असंलग्न अभियान नामले नेतृत्व गर्नुपर्ने बताएका छन्। युगाण्डाको राजधानी कम्पालामा जारी असंलग्न आन्दोलनको शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विकासशील र अल्पविकसित मुलुकले सामना गरिरहेका बाधालाई सम्बोधन गर्न नामले विज्ञान, प्रविधि र नवप्रवर्तनलाई उच्च प्राथमिकता दिनुपर्ने बताए। प्रधानमन्त्री दाहालले असंलग्न अभियानका धेरै सहयात्री देशहरूले सामाजिक, आर्थिक र प्राविधिक विकासमा उल्लेखनीय प्रगति गरेको उल्लेख गर्दै उत्तर दक्षिण र त्रिपक्षीय सहकार्यका साथै दिगो विकासका लागि साधन र स्रोतको कमी न्यूनीकरण गर्न दक्षिण दक्षिण सहयोगलाई अभिवृद्धि गर्नुपर्ने बताए। उनले प्यालेस्टाइन र इजरायल बीचको शान्ति सुरक्षाको पक्षमा उभिन चाहेको पनि बताए। सबैको सम्मान र मर्यादाका लागि राजनीतिक संवाद र कूटनीतिक माध्यमबाट शान्ति सुरक्षाको स्थायी समाधान खोज्नुपर्नेमा दाहालको जोड थियो। उनले रुस युक्रेन द्वन्द्वको पनि स्थायी समाधान खोज्न आग्रह गरे। नेपालले सार्वभौम समानता, आपसी सम्मान, पारस्परिक लाभ र विवादको शान्तिपूर्ण समाधानमा आधारित सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेको स्पष्ट पार्दै प्रधानमन्त्री दाहालले असंलग्नताको सिद्धान्त नेपालको परराष्ट्र नीतिको आधारभूत सिद्धान्त मध्येको एक रहेको बताए। उनले हिमाली पारिस्थितिक प्रणालीको संरक्षण गर्न असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूलाई आह्वान पनि गरे। प्रधानमन्त्री दाहालले सम्मेलनकै क्रममा सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख तथा अन्य उच्चपदस्थ व्यक्तिसँग द्विपक्षीय भेटवार्ता गर्ने तालिका रहेको छ। विश्वविद्यालय तथा विश्वविद्यालय सरह मान्यता पाएका संस्थामा बजेट, आगामी वर्षको शैक्षिक कार्ययोजना तथा नीतिगत निर्णय सिनेट बैठकले मात्र गर्न सक्छ। हरेक वर्ष अनिवार्य रूपमा हुनुपर्ने यति महत्त्वपूर्ण बैठक 3 वर्षदेखि बस्न नसक्दा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्तव्यस्त बनेको छ। सिनेट बैठकको मिति तोक्ने प्रतिष्ठानका पदाधिकारीको प्रयास आज पनि विवादकै कारण सफल भएन।
चिकित्सा शिक्षाको स्नातकदेखि स्नातकोत्तर तहसम्म पढाइ हुने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1500 विद्यार्थी अध्ययनरत रहनुका साथै स्वास्थ्यकर्मी तथा कर्मचारी गरी 1900 भन्दा बढी जनशक्ति कार्यरत छन्। तर पदाधिकारी, शिक्षक र कर्मचारीको द्वन्द्वले प्रतिष्ठानको सिनेट र कार्यकारी समितिको बैठक 3 वर्षदेखि बस्न सकेको छैन, जसका कारण स्वास्थ्यकर्मी र कर्मचारीको वृत्ति विकास रोकिएको छ भने शैक्षिक, प्राज्ञिक र नीतिगत निर्णय समेत हुन सकेको छैन। पछिल्लो समय चिकित्सक तथा कर्मचारी स्वास्थ्य सेवा र शैक्षिक गतिविधि नै ठप्प पारी आन्दोलनमा उत्रिएपछि चौतर्फी दबावमा परेका निमित्त उपकुलपति प्रहलाद कार्कीले शुक्रबार काठमाडौँमा कार्यकारी समितिको बैठक बोलाएका थिए। तर शिक्षाध्यक्ष र रजिस्ट्रारले बैठकका लागि पत्र नपाएको र आफूलाई आन्दोलनरत पक्षले घेराउ गरेको भन्दै बैठकमा आएनन्।
शिक्षक र कर्मचारीहरूको समूहले तपाईलाई सङ्गठनले यो यहीँ नै बस्नुपर्छ भन्ने कुरोको अनुरोध पश्चात हामी अहिले यहीँ नै बसेका छौँ। सिनेट त करिब 3 वर्ष जति हुन आँटिसकिसक्यो, सिनेट बस्न सकेको छैन। सिनेट नबस्दाखेरि आर्थिक कुरा त पूर्णतया लिगलाइजेसन हुन सक्दैन, त्यो हामीहरू बाध्यतावश मात्रै यो गरिरहेको परिस्थिति छ। नीतिगत निर्णयहरू गर्नुपर्ने कुराहरू धेरै रोकिएका छन्। शिक्षक कर्मचारीका नियमावलीदेखि लिएर प्रतिष्ठानका अन्य नियमावलीहरू छन्, यी सबै कुराहरू रोकिएको परिस्थिति छ अहिले।
सिनेट र कार्यकारी समितिको मात्र होइन, प्रतिष्ठानका विभागीय प्रमुख र प्राज्ञिक काउन्सिलको बैठक समेत वर्षौंदेखि बस्न सकेको छैन भने दीक्षान्त समारोह समेत हुन सकिरहेको छैन। राजनीतिक हस्तक्षेपकै कारण पटक पटक हुने आन्दोलनले चिकित्सा शिक्षा क्षेत्रमै दीर्घकालीन असर परेको विज्ञको बुझाइ छ। प्रतिष्ठानको समस्या समाधानका लागि ऐन नै संशोधन गरी कुलपति प्रधानमन्त्री र सहकुलपति स्वास्थ्य मन्त्री रहने व्यवस्थाको सत्ता बोर्ड अफ ट्रस्टीको नयाँ प्रावधान राख्नुपर्ने सुझाव उनीहरूको छ।
पूर्ण रूपले स्वायत्त बनाउनु पर्यो यसलाई र त्यहाँको चाहिँ कुलपति प्रधानमन्त्रीलाई बनाउनु भएन। नेपाल सरकारको कुनै पनि किसिमको हस्तक्षेप नहुने गरी एउटा सर्वाधिकार सम्पन्न, अब अहिलेको बिग्रिएको परिस्थितिमा त अझ प्लेनिपोटेन्सियरी सबै अधिकार भएको मान्छे त्यहाँ जानु पर्यो, राम्रो मान्छे पठाउनु पर्यो। त्यो भयो भने मात्रै त्यहाँ सुधार आउँछ, नभएदेखि त्यो सुधार आउन सम्भावना धेरै कम छ।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवा क्षेत्रमा आत्मनिर्भर बनाउने उद्देश्यले 3 दशक अघि स्थापना भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको समस्या समाधानका लागि आन्दोलनरत पक्ष र पदाधिकारी गम्भीर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी र क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
मुलुक संघीयतामा गएर प्रदेश सरकारले दोस्रो कार्यकालको अभ्यास गरिरहेका छन्, तर सबैभन्दा चासोको विषय प्रहरीको समायोजन भएको छैन। मुख्यमन्त्रीहरूले पटक पटक केन्द्रसँग प्रहरी माग गर्दै आएका छन्। संघले प्रहरी समायोजन ऐन पनि बनाइसकेको छ, तर संघीय प्रहरी ऐन नबन्दा समायोजन ऐन पनि कार्यान्वयनमा आउन सकेको छैन। गत साता प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि प्रदेश सरकारलाई प्रहरी दिने लगभग निश्चित भने भएको छ, तर कानुनी अडचन भने फुकाउनु पर्नेछ।
प्रहरी समायोजनका लागि अब अन्तिम तयारीका लागि प्रधानमन्त्रीले निर्देशन दिए सँगसँगै प्राविधिक काम पनि अगाडि बढेको छ। तर के सुरक्षा निकायको समायोजन त्यति सहज छ? प्रहरी प्रदेशमा पठाएपछि आन्तरिक सुरक्षाको व्यवस्थालाई कसरी मूल्याङ्कन गरेको छ? सबैभन्दा चासो र चिन्ता त्यसैमा जोडिएको हो। आफूहरूले प्रहरी नपाएको भन्दै मध्य प्रदेश सरकारले सङ्घीय सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा नै हाल्यो भने मुख्यमन्त्रीहरू काठमाडौँ आएर आन्दोलन गर्ने चेतावनी दिँदै आएका छन्। 2012 सालमा बनेको ऐन अनुसार चल्दै आएको नेपाल प्रहरीलाई प्रदेशमा पठाउन अब सङ्घीय सरकार पनि तयार भएको छ। नेपाल प्रहरीको 79,000 जनशक्ति मध्ये 54,700लाई समायोजन गरेर प्रदेशमा पठाउने गरी अध्ययन पूरा भइसकेको छ। यो सँगै केन्द्रमा नेपाल प्रहरीका रूपमा 24,520 जना जनशक्ति रहनेछ। तर प्रदेशमा समायोजन गरिएका प्रहरीलाई कसरी परिचालन गर्ने, प्रदेशमा आउन सक्ने सुरक्षा जोखिमका लागि केन्द्रीय प्रहरीले कसरी हस्तक्षेप गर्ने भन्नेमा अब बन्ने सङ्घीय प्रहरी ऐनले स्पष्ट पार्नुपर्नेछ, जसको लगभग तयारी सकिएको छ। प्रदेशमा डीएसपीसम्म समायोजन भएर जानेछन्। पहिलो पटकका लागि जिल्ला प्रहरी प्रमुख अर्थात् एसपी केन्द्रबाटै जानेछन् भने त्यसपछि खाली हुने ठाउँमा प्रदेश सरकारले नै बढुवा गर्दै लैजानेछ। तर प्रदेशमा समायोजन भएर जाने अधिकृत एसएसपीसम्म मात्रै बढुवा हुन सक्नेछन्। एसएसपी भन्दा माथि बढुवाका लागि स्टाफ कलेज गर्नुपर्ने व्यवस्था विधेयकमा छ। स्टाफ कलेज गरेको अधिकृत मात्रै डीआईजी भएर केन्द्रमा आउन सक्नेछन् र आइजिपीको दावेदार हुन सक्छन्। त्यसै गरी प्रदेश प्रहरी प्रमुखका रूपमा रहने डीआईजी भने केन्द्रले नै पठाउनेछ। जिल्लाको शान्ति सुरक्षाको नेतृत्व गर्ने प्रमुख जिल्लाधिकारी पनि केन्द्रकै हुनेछ। त्यसो भए प्रहरी पाएपछि प्रदेश सरकारले कसरी अधिकार प्रयोग गर्ने भन्ने अन्यल देखिएको छ। त्यो अन्यल हटाउन स्थानीय प्रशासन ऐन संशोधन गरेर शान्ति सुरक्षा ऐन ल्याउने तयारी गृह मन्त्रालयले गरेको छ। यो ऐनमा जिल्लाको शान्ति सुरक्षामा प्रदेश प्रहरी परिचालन गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीले नै पाए पनि प्रदेश प्रहरी परिचालन गर्न प्रदेशको सरकारसँग समन्वय गर्नुपर्ने व्यवस्था गर्न लागि छ। प्रदेशको शान्ति सुरक्षा प्रदेश प्रहरीको नियन्त्रण बाहिर जाने स्थिति आए केन्द्रीय प्रहरी परिचालन गर्न सक्ने कानुनी व्यवस्थाको प्रस्ताव छ।
स्थानीय प्रशासन ऐन जसले शान्ति सुरक्षाको लागि महत्त्वपूर्ण भूमिका खेल्छ र त्यो सँगै प्रदेश सरकारहरूले बनाएका प्रहरी ऐनहरू, ती ऐनहरू एकअर्कामा अन्तर्सम्बन्धित छन् र तिनीहरूको बिचमा राम्रो अन्तर्सम्बन्ध भयो भने मात्रै शान्ति सुरक्षामा राम्रो रिजल्ट निस्कन्छ। त्यो कारणले गर्दाखेरि ती ऐनहरू एक आपसमा अन्तर्सम्बन्धित अथवा त्यो नबाजिने गरी बनाउनु पर्ने आवश्यकता छ। जिल्ला तहको सुरक्षा नेतृत्व जो ग्रासरुट लेभलमा बसेर सुरक्षाका लागि काम गर्छ, त्यसले कतिपय विषयहरू सङ्घीय सरकारसँग रिपोर्टिङ गर्नुपर्ने, सङ्घीय सरकारलाई जानकारी गराउनुपर्ने विषयहरू हुन्छ। कतिपय विषयहरू प्रदेश सरकारलाई जानकारी गराउनुपर्ने, त्यहाँबाट चाहिँ आवश्यक निर्देशन लिनुपर्ने, त्यस्ता खालका विषयहरू हुने भएको हुनाले ती दुवैको बिचको सन्तुलन नै अहिलेको मुख्य कुरा हो।
आन्तरिक सुरक्षाको जिम्मेवारी पाएको प्रहरीलाई प्रदेश सरकारको जिम्मा लगाएसँगै दीर्घकालसम्म कस्तो प्रभाव पार्न सक्छ भन्ने धेरैको चासो छ। अब भिड नियन्त्रण गर्न परिचालन गरिँदै आएको प्रहरीको सशस्त्र गण प्रदेश सरकारलाई दिनेछ भने केन्द्रले परिचालन गर्न दङ्गा प्रहरी गण राखिनेछ। त्यस्तै प्रहरीले एसएसपीको नेतृत्वमा रहेको सङ्घीय प्रहरी इकाइले प्रदेशमा हुने गम्भीर प्रकृति र शान्ति सुरक्षासँग जोडिएका 18 प्रकृतिका अपराधमा आफैले मुद्दा चलाउन सक्ने अधिकार पाउनेछ। संविधान अनुसार प्रदेशलाई प्रहरी दिनुको विकल्प नभए पनि समायोजन अघि मुलुकको दीर्घकालीन शान्ति सुरक्षाबारे स्पष्ट हुनुपर्ने पूर्व प्रशासक बताउँछन्।
भोलि कुनै अमुक पोलिटिकल पार्टीको एजेन्डामा काम गर्ने प्रहरी भएर भोलि म्युटिनीको अवस्था पनि सिर्जना हुन सक्छ। त्यो चुनौती र त्यो सम्भावनालाई चाहिँ ध्यानमा राखेर सङ्घीय प्रहरी ऐनमा पर्याप्त व्यवस्था हुनुपर्छ र त्यसको लागि चाहिँ अब सुरु नै भइसकेको छ। नेपाल प्रहरीका हाम्रा कर्मचारीहरू, प्रहरी कर्मचारीहरू लोकसेवा आयोगबाट नियुक्ति हुने, मतलब सिफारिस हुने सुरु नै भइसकेको छ। अब त्यसलाई अझ बलियो बनाउनुपर्छ र नेपाल प्रहरी सर्भिस नै भनेर एउटा छुट्टै किसिमको यसलाई एउटा अझ बढी व्यवस्थित सर्भिस बनाएर त्यसभित्र नै भोलि दङ्गा नियन्त्रण गर्ने, त्यसपछि राइट कन्ट्रोल, मतलब अरू किसिमका म्युटिनीहरू कन्ट्रोल गर्ने, त्यो किसिमको म्यान पावर र ट्रेनिङका कुराहरू हुनुपर्छ।
त्यसो त अहिलेसम्म केन्द्र मातहत रहँदै आएका प्रहरी कर्मचारी समायोजन जान कति तयार छन् भन्ने अन्यल कायमै छ। नेतृत्वमा आउन चाहने अधिकृत प्रदेशमा जान तयार छन् कि छैनन् भन्ने अध्ययनसम्म भएको छैन। पहिलो चरणमा केन्द्रले समायोजन गरेर प्रहरी पठाउने भए पनि पछि प्रदेश आफैले भर्ना लिनेछ। त्यसपछि केन्द्रको आदेश प्रदेशले नमान्न सक्ने अवस्था आउन नदिन पनि समायोजनमा लैजान प्रहरीलाई मानसिक रूपमा तयार पार्नुपर्ने पूर्व प्रहरी अधिकृतको सुझाव छ।
छिमेकी देशले यत्रो 75 वर्षभन्दा बढी फेस गरेर आएका कुराहरूलाई हामीले राम्ररी अध्ययन गऱ्यौँ र त्यही अनुसार हाम्रो ल्यान्डिङ प्लान गऱ्यौँ चरणगत रूपमा भने त्यो बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ। र प्रहरीको प्रादेशिक समायोजन पनि सजिलो हुन्छ, त्यहाँका कर्मचारीहरू पनि मोटिभेसन लुज गर्दैनन् भने जनताले पनि सेवामा अब तल गयो भन्नुभन्दा पनि राम्रो भएर आयो भनेर अनुभव गर्न सक्ने हुन्छ।
संविधान अनुसार प्रदेश सरकारले दैनिक शान्ति सुरक्षा कायम गर्न पनि प्रहरी पाउनेछन्। संघीयताको अभ्यास गरेर सुरक्षा संयन्त्रलाई प्रदेश मार्फत परिचालन गर्नु स्वाभाविक छ, तर राष्ट्रिय सुरक्षाको दीर्घकालीन रणनीतिबारे भने सचेत हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमाला, काठमाडौँ।
वरिष्ठ गायक तथा सङ्गीतकार योगेश वैद्यको 77 वर्षको उमेरमा निधन भएको छ। नेपाली सुगम सङ्गीतमा 20को दशकमा उदाएका पीडा मिसिएको आवाज र साधनापूर्ण गायकीका धनी योगेशले 300 भन्दा बढी सुमधुर गीत गाएका छन्। उनका सपना भुलाई सारा, आँसु लिएर जाऊ, मेरो आँसुमा नहाँसे, नेपाल मेरो उपहार भो जस्ता गीत निकै लोकप्रिय छन्।
अर्थ र विकास।
नेपालमा वार्षिक 5 लाख व्यक्ति श्रम बजारको लागि तयार हुन्छन्। संघीय सरकारले पनि यो वर्ष 5 लाख जनालाई रोजगारी दिने भन्दै विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर चालु आर्थिक वर्षको 6 महिनामै 3.5 लाख नेपाली रोजगारीको खोजीमा विदेशिएका छन्। सरकारले भने जस्तो रोजगारीका अवसर सिर्जना गराउन नसक्दा ठूलो संख्यामा श्रमिक विदेशिन बाध्य छन्। यस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षदेखि वार्षिक 5,000लाई रोजगारी उपलब्ध गराउने गरी सिप प्रदान गर्ने कार्यक्रम अघि बढाएको छ। तर सिपयुक्त जनशक्तिलाई आन्तरिक श्रम बजारमा आबद्ध गराउने स्पष्ट नीति नहुँदा सिप र तालिम नै खेर गइरहेको छ।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि घोषणा गरेका 10वटा गौरवका योजनामध्ये रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि मार्फत 35 विधामा 15,000लाई सिपमूलक तालिम दिँदैछ। यीमध्ये 5,000लाई रोजगारदातासम्म पुर्याएर रोजगारी उपलब्ध गराउने लक्ष्य राखेको छ। तालिम सञ्चालन गर्न 10 करोड रुपैयाँ छुट्याइएको छ। 3 वर्षसम्म सञ्चालन हुने यो कार्यक्रमका लागि 40 ठाउँमा तालिम केन्द्र बनाइँदैछ। महानगरले अघि बढाएको योजनाबाट युवा पुस्ता उत्साहित छन्।
केएमसीको यो इनिसिएटिभलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्लस अब रोजगारी पनि दिने भनेपछि चाहिँ एउटा लाइक देशमा रोजगारी आउने भयो, अब बाहिर पलायन हुने सम्भावनाहरू अथवा विद्यार्थीको क्रमहरू घट्छ जस्तो लाग्छ अब वर्षान्तर। अब काठमाडौँ महानगरपालिकाबाट मात्रै भएन कि अब अरू पनि आसपासको जस्तै तर्केश्वर, नागार्जुन नगरपालिकाबाट पनि गर्नु पर्यो।
इन्डस्ट्रीहरूसँग चाहिँ हामीले उहाँहरूलाई बोलाएर चाहिँ कस्तो खालको तालिमहरू राखिएको छ भन्दा तालिम राख्दा चाहिँ तपाईँको इन्डस्ट्रीलाई सेल हुनसक्छ भन्ने हिसाबले त्यसरी चाहिँ हामीले कोलाबरेट गरेका छौँ भने इन्डस्ट्रीसँग सहकार्य गरेका छौँ होइन, प्राइभेट अर्गनाइजेसन सबैसँग चाहिँ हामीले सहकार्य गरेर नै सञ्चालन गरेका छौँ।
काठमाडौँ महानगरले जस्तै अन्य केही पालिकाले पनि रोजगारी दिने तथा स्वरोजगार बनाउने भन्दै विभिन्न किसिमका तालिम दिने गरेका छन्। तर यस्ता परम्परागत तालिम सिप सिकाउनमा मात्र सीमित हुँदा श्रम बजारमा प्रतिफल दिन सकेको छैन। स्वरोजगार बन्न बिउ पुँजीको अभाव र आन्तरिक बजारमा श्रमको उचित मूल्य नपाउँदा तालिम नै खेर गइरहेको दावी श्रमिककै प्रतिनिधिहरूको छ।
जो डिसिजन मेकर छ आफैले तालिम दिन्छ क्या, तालिम दिनेले तालिम दिँदैन, तालिम दिने मान्छेको लाइसेन्सिङ गरेका छैन, तालिम दिने मान्छेले तालिम दिने क्षमता राख्छ कि राख्दैन एउटा ठुलो प्रश्न हो। जहाँ तै दिने भनेको तालिम चाहिँ तालिमका लागि तालिम भएको छ, दिनेलाई चाहिँ फाइदा भएको होला तर लिनेहरूले फाइदा लिएको चाहिँ देखिँदैन होइन। अर्को बजारमा जे टेक्नोलोजी आयो त्यो टेक्नोलोजीलाई एड्रेस गर्न सक्ने खालको तालिमहरू पनि छैन।
त्यसो त संघीय सरकारले पनि वर्षेनी विभिन्न सिप र रोजगारका कार्यक्रम ल्याउने गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम त्यसैको उदाहरण हो। यो कार्यक्रमका लागि मात्रै सरकारले यस वर्ष 2 लाख युवालाई रोजगारी दिने भन्दै 5 अर्ब 94 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यसबाहेक वन, कृषि, महिला तथा बालबालिका, उद्योग वाणिज्य लगायतका मन्त्रालयले पनि रोजगारी सिर्जनाका लागि भन्दै विभिन्न सिप सिकाउने कार्यक्रम ल्याउँछन्। तर यी कार्यक्रम सिप सिकाउन मात्रै सीमित छन्।
तालिमको नाममा अरबौं रुपियाँ खर्च भएको छ, तर आउटपुट के त भन्ने कुरा देखिएको छैन। त्यसकारण हामीले त्यो सबै जुन नेपाल सरकारको खर्च हो, नेपाल सरकारको नीति हो, त्यो सबैलाई चाहिँ इन्टिग्रेटेड गरेर एउटा एप्रोचमा लानुपर्ने छ, जसले गर्दाखेरि अघि मैले भनेको जस्तो जुन हामीले नेमिस स्थापना गर्छौँ, जब पोर्टल स्थापना गर्छौँ, त्यो जब पोर्टलबाट चाहिँ अब आगामी दिनमा चाहिँ हामीले रोजगार खोज्ने र रोजगार दिने बिचको चाहिँ साझा पोर्टलमा चाहिँ लिएर जान खोजिरहेका छौँ।
बजारको आवश्यकता र माग अनुसार आधुनिक सिप दिन भने न संघीय सरकारले सकेको छ न त स्थानीय तहले नै। त्यति मात्र नभएर सिकेको सिपको सदुपयोग गराउने वातावरण पनि बनेको छैन भने सीमित युवालाई दिइने तालिम समेत हात्तीको मुखमा जिरा साबित हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनताका आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तपाईँको स्थानीय तहले रोजगार सिर्जना गर्ने कस्ता कार्यक्रम सञ्चालन गरेको छ?
सिलाइ बुनाई कटाई कार्यक्रमहरू चाहिँ सामान्य रूपमा चलेको देखिएको छ।
मानिसहरूलाई सिपार्जन गर्न बनाएका कुराहरू चाहिँ प्रकाशमा आएका छन्।
कुनै पनि त्यस्तो रोजगार सिर्जना गरेको पाइएको छैन।
जसले चाहिँ मैले सिकेर केही गर्नु छ भन्ने सोच राख्नुभएको छ भने उहाँले चाहिँ त्यसमा केही गर्नुभएको छ, त्यसले चाहिँ राम्रै उ भएको छ।
प्रत्येक वर्ष त यो तालिमहरू गराएकै छन्, गाउँपालिका होस् अथवा हाम्रो नगरपालिकै होस्, तर चाहिँ यसको सही युटिलाइज हुन सकेको छैन।
ट्रेनिङ लिएर या तालिम लिएर केही गरौँ भनेर सोचिन्छ, त्यो चाहिँ कार्यान्वयन कतै पनि हेरिएन।
त्यसमा कसैको ध्यान गएको छैन, कर्मकाण्डी मात्रै हो।
स्थानीय सरकारले खास रोजगारी सिर्जना गर्ने गरी युवाहरूलाई रोक्ने गरी नीति ल्याएर कार्ययोजना बनाएको खासै देखिएको छैन।
कार्यक्रमलाई कार्यक्रम मात्रै गरेको जस्तो मलाई लाग्यो, त्यसमा कुनै उपलब्धि भए जस्तो मलाई लागेन।
राजनीतिक नियुक्तिलाई मान्य भने रोजगार सिर्जना त्यही होला, नत्र भने स्थानीय तहले खासै गरेर रोजगार सिर्जना गरेको त्यस्तो देखिँदैन।
सही प्रयोगका लागि प्लेटफर्महरू नदिएको जस्तो हामीले युवाहरूले देखिरहेको छौँ।
तयारी नपुगेको हो कि सरकारको भन्ने लाग्छ।
कुखुरा पालन, भैँसी पालन सम्बन्धी सामान्य प्रकारको तालिमहरू दिने देखिएको छ।
स्थानीय तहले तालिम सिपहरू जुन दिएको छ, तर त्यसबाट चाहिँ अब यसमा उचित लगानी गरे पनि यसबाट चाहिँ प्रतिफल अलिकति राम्रो प्रतिफल आउन सकिरहेको छैन।
विदेशबाट गएर आएका युवाहरूलाई ग्रुपमा अथवा पर्सनल्ली कसैले चाहिँ कृषि गर्न चाहन्छ भने उहाँहरूलाई चाहिँ अनुदान दिने व्यवस्था पनि गरेको छ।
यसभन्दा अघिल्लो अघिल्लो वर्ष चाहिँ राम्रो गरेर काउलीको, बन्दाहरूको सबै कुराको बिउ बिजन दिइरहनु भएको थियो। अहिले यो 80 साल लागेदेखि 79 सालदेखि बिउ बिजनहरू नि केही पनि दिनुभएको छैन।
स्थानीय तहहरूले रोजगारी ल्याए पनि आफ्नो पार्टीको कार्यकर्तालाई दिने खालको यो रोजगारीहरू ल्याएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको अयोध्यामा नवनिर्मित राममन्दिरको गर्भगृहमा स्थापित रामललाको मूर्तिको तस्बिर आज सार्वजनिक भएको छ। विश्व हिन्दू परिषदद्वारा सार्वजनिक गरिएको भनिएको तस्बिरमा 5 वर्षीय बालक रामलाई हातमा स्वर्णिम धनुष र बाण लिएको तथा उभिरहेको अवस्थामा देख्न सकिन्छ। यसको केही घण्टा अगाडि रामललाको पहिलो तस्बिर भन्दै एक अर्को तस्बिर सार्वजनिक भएको थियो, तर त्यो तस्बिरमा मूर्तिको आँखामा पट्टी बाँधिएको थियो। यो मूर्ति 51 इन्च अर्थात् 4.25 फुट अग्लो रहेको छ। मैसुरका प्रसिद्ध मूर्तिकार अरुण योगीराजले यो मूर्ति कोरेका हुन्। मूर्ति कालो ढुङ्गाबाट जनाइएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले 22 जनवरी अर्थात् यही माघ 8 गते मूर्तिको प्राण प्रतिष्ठा पूजा गर्नेछन् भने सोही दिन मन्दिरको उद्घाटन हुनेछ। हिजो शास्त्रीय विधि विधान अनुसार मन्त्रोच्चारण र पूजन विधिका साथमा उक्त मूर्ति मन्दिरको भुइँतलामा रहेको गर्भगृहमा स्थापना गरिएको हो। यो राम मन्दिर 3 तलाको बन्दैछ। 23 जनवरीदेखि मन्दिर सर्वसाधारणका लागि खुला गरिनेछ। जनवरी 22मा हुने प्राण प्रतिष्ठा कार्यक्रममा 8000 भन्दा बढी विशिष्ट अतिथिलाई निम्ताइएको र त्यसमा 100 जति अन्तर्राष्ट्रिय पाहुना हुने बताइएको छ। विशिष्ट पाहुना आउने भएकाले अयोध्या विमानस्थलको निजी जेट पार्किङ स्थलको बुकिङ फुल भएको जनाइएको छ। अधिकारीहरूले उद्घाटनको दिन करिब 100वटा निजी जेट अयोध्या विमानस्थलमा अवतरण गर्ने अनुमान गरेका छन्। अयोध्या विमानस्थल मात्र नभई नजिकै पर्ने सहरहरू बनारस र गोरखपुर विमानस्थलमा रहेका प्राइभेट जेट पार्किङ स्थल पनि बुकिङ भइसकेको रोइटर्सले जनाएको छ। यस्तै पसलहरूमा सुन र सुनको जलप लगाइएका भगवान रामको मूर्ति र मन्दिरको प्रतिमूर्ति अत्यधिक मात्रामा बिक्री भएको जनाइएको छ। ती मूर्तिको मूल्य 30,000 भारूदेखि लिएर 2,20,000 भारूसम्म रहेको जनाइएको छ। राम मन्दिर निर्माणसँगै अयोध्याको अर्थतन्त्रमा उछाल आएको र घर जग्गाको मूल्य आकाशिएको छ। मन्दिर निर्माणपछि यो स्थान हिन्दूहरूको प्रमुख तीर्थस्थलका रूपमा परिणत हुने र वर्षेनी करोडौं श्रद्धालु र पर्यटक दर्शनका लागि आउने विश्वास गरिएको छ। मन्दिर उद्घाटन हुने भनेपछि देश विदेशबाट आउने श्रद्धालुको अयोध्यामा भिड लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हेल्प नेपाल र गण्डकी प्रदेश पोखरामा जारी टाइगर कप भलिबलको फाइनलमा प्रवेश गरेका छन्। पुरुषतर्फ आज भएको पहिलो सेमिफाइनलमा हेल्प नेपालले श्रीलङ्का आर्मीलाई हराएको छ भने गण्डकीले विभागीय टिम एपीएफलाई पराजित गर्यो। पोखराको रङ्गशालाको भलिबल कोर्टमा हेल्प नेपालले पहिलो सेट 18-25ले गुमाएको थियो। श्रीलङ्का आर्मीले पहिलो सेट जिते पनि उसले लय कायम राख्न सकेन। दोस्रो सेटमा 25-14ले अग्रता खोसेको हेल्प नेपालले तेस्रो सेट पनि 25-18ले जित्यो।
श्रीलङ्का आर्मी टिम पनि
तुलनात्मक रूपमा प्रतिस्पर्धात्मक बनेको चौथो सेटमा 26-24को जित दर्ता गरेर हेल्प नेपाल फाइनलमा प्रवेश गरेको हो।
मा कनकनी भरपूर प्रयास गरिरहेको छ।
अर्को सेमिफाइनलमा विभागीय क्लब एपीएफलाई हराउँदै गण्डकी प्रदेश फाइनलमा पुगेको छ।
6 अङ्कको अग्रता छ दोहोरी गण्डकीलाई।
3 भारतीय खेलाडीसहित मैदान उत्रिएको गण्डकीले 25-17, 25-20 र 25-22को जित दर्ता गरेको हो।
एपीएफले
अब भोलि हुने फाइनलमा हेल्प नेपालले गण्डकी प्रदेशको सामना गर्नेछ।
अर्कोतर्फ भने प्रहार गरे तर त्यो सफल रहेन। डिफेन्स राम्रो रह्यो।
आजै भएको महिलातर्फको खेलमा नेपाल पुलिसलाई हराउँदै त्रिभुवन आर्मी क्लब तेस्रो भएको छ।
शङ्कर राम स्वामी यति बेला भने
आर्मीले 3-1को सेटमा जित दर्ता गरेको हो। पहिलो सेट आर्मीले 25-17ले जितेको थियो, तर दोस्रो सेटमा 18-25को पराजय बेहोर्यो। 1-1को बराबरीको अवस्थाबाट आर्मीले 2 सेट जितेको हो। आर्मी 25-20 र 25-19ले विजय भयो।
बल आउट छौँ।
महिलातर्फको सेमिफाइनलमा पुलिस न्यू डायमन्डसँग पराजित भएको थियो।
त्योभन्दा अगाडि म्याच।
आर्मीलाई एपीएफले हराएको थियो। फाइनल खेल भोलि हुनेछ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लगातार तेस्रो जित हात पारेको छ। आशुतोष घिरैयाको शतकको मद्दतमा बागमतीले कोशी प्रदेशलाई 64 रनले पराजित गरेको हो। टियु क्रिकेट मैदानमा टस जितेर कोशीले पहिले फिल्डिङ रोज्यो। बागमतीले 48 ओभर 3 बलमै सबै विकेट गुमाएर 273 रनको योगफल बनाएको थियो। ओपनर इशान पाण्डेले 6 रनमै कमल खत्रीलाई आउट गरे, तर दोस्रो विकेटका लागि अर्का ओपनर आशुतोषले कप्तान रित गौतमसँग 131 रनको साझेदारी गरे। रित अर्धशतक बनाउनबाट मात्र 1 रनले चुके। उनलाई 49 रनमा अभ्यास तिमसिनाले क्याच आउट गराएका थिए। आशुतोषले 111 बलमा 118 रनको इनिङ्स खेले। उनको करियरको यो पहिलो शतक हो। जारी प्रतियोगितामा शतक बनाउने आशुतोष पाँचौं खेलाडी हुन्। यस्तै प्रधानमन्त्री कपको इतिहासमा एकै संस्करणमा 5 शतक बनेको पनि यो पहिलो पटक हो। आशुतोष सबैभन्दा धेरै रन बनाउने खेलाडीको तालिकामा पनि शीर्ष स्थानमा छन्। उनले अहिलेसम्म 264 रन बनाएका छन्। बागमतीका रविन जोशीले 43 रन जोडे। एक समय 300 रनतर्फ उन्मुख बागमती बाँकी ब्याटरले राम्रो प्रदर्शन नगरेपछि पुरै ओभर खेल्न भने सकेन। कोशीका अभ्यासले 3 विकेट लिए। कमल र हेमन्त राईले समान 2-2 विकेट बाँडेका थिए। जवाफमा कोशी 47 ओभर 1 बलमा 209 रनमै अल आउट भयो। ओपनिङमा 45 रनको साझेदारी गरेपछि 21 रन बनाएका सोनु अन्सारी आउट भएका थिए। तेस्रो नम्बरमा मैदान प्रवेश गरेका मिनास थापा 0मा आउट भए।
कप्तान अंकित सुवेदीले 53 र सुजन थपलियाले 59 रन बनाएपछि कोशी सम्हालिएको थियो। आयुष भट्टराईले 32 रन बनाए पनि लामो साझेदारी नहुँदा कोशी लगातार पाँचौं हार टार्न असफल भयो। प्रतिस्पर्धात्मक लक्ष्य डिफेन्स गर्ने क्रममा बागमतीका ईशान पाण्डेले 5 विकेट लिए, सूर्य तामाङको नाममा 2 विकेट रह्यो। आजको जितसँगै 5 खेलबाट 6 अङ्क जोडेको बागमती तालिकाको दोस्रो स्थानमा पुगेको छ। समान 6 अङ्क भएको सुदूरपश्चिम तालिकाको शीर्ष स्थानमा रहँदा कोशी अङ्कविहीन छ। दक्षिण अफ्रिकामा आजबाट सुरु भएको अन्डर-19 क्रिकेट विश्वकपको पहिलो दिनको खेलमा आयोजक टोलीले वेस्ट इन्डिजलाई 286 रनको लक्ष्य प्रस्तुत गरेको छ। पचाफ ट्रमा भएको खेलमा दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 285 रन बनाएको थियो। नेपाली युवा क्रिकेट टोली अन्डर-19 विश्वकपका लागि दक्षिण अफ्रिकामा छ। 7 वर्षपछि विश्वकपमा छनौट भएको नेपालको यात्रा आइतबारबाट सुरु हुनेछ। न्युजिल्यान्डसँग पहिलो खेल खेल्दा नेपाल 2016 को इतिहास दोहोर्याउने लक्ष्यमा छ। तर नेपाललाई विश्वकपमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका तीव्र गतिका बलर हेमन्त धामी भने टिममा छैनन्। चोटका कारण हेमन्तको विश्वकप खेल्ने सपना नजिक पुगेर पनि पछाडि फर्किएको हो, तर उनको हिम्मत भने अझै कायम छ।
नेपाली अन्डर-19 टिम दक्षिण अफ्रिकामा विश्वकप तयारी गरिरहँदा हेमन्त धामी भने टियु क्रिकेट मैदानमा फिजियोथेरापी गराइरहेका छन्। 3 साता अघि अन्डर-19 र सिनियर टिम बीच अभ्यास खेलका क्रममा सम्पाल कामीले प्रहार गरेको सर्ट खुट्टामा लागेपछि हेमन्त चोटग्रस्त छन्।
अब फिल त त्यो साह्रै नराम्रो लागेको छैन। वर्ल्ड कप क्वालिफायर गराउँदाखेरि अब बिचहरूमा धेरै ट्रेनिङ गरियो, लास्टमा आयो यस्तो चोटको कारणले बाहिर भयो, त्यो अब नराम्रो लागेको छ।
टिम दक्षिण अफ्रिका जानु एक दिन अघि मात्रै हेमन्तले कम्तीमा एक महिना आराम गर्नुपर्ने जानकारी पाए। सन् 2016 पछि नेपाल विश्वकपमा छनौट हुँदा हेमन्तको प्रदर्शन सराहनीय रह्यो, तर उनै हेमन्तले फाइनल चरण भने गुमाए।
अब वर्ल्ड कप मिस भन्दाखेरि अब ठ्याक्कै जानुभन्दा एक दिन अगाडि थाहा भएको थियो है, भन्नुभएको थियो गुरुले यस्तो यस्तो छ, अब धेरै प्रेस गरेपछि त्यसलाई अलि सर्जरी गर्नुपर्छ भने यताउता भने त्यो अब आँखामा आँसु आएको थियो, त्यही छ, अरू त केही छैन।
विश्वकप छनौटका क्रममा हेमन्तको बलिङ र ब्याटिङ प्रदर्शन प्रभावशाली रह्यो। नाटकीय खेलमा नेपालले युएईलाई 7 रनले पराजित गर्दै विश्वकपमा छनौट हुँदा हेमन्तले 13 रन र 2 विकेट लिएका थिए। यो खेलमा दिपेश कडेलले ह्याट्रिक सहित 5 विकेट लिएका थिए। हेमन्तले युएईका सर्वाधिक रनकर्ता एथान कार्ल डिसुजालाई 50 रनमा बोल्ड गर्दै नेपाललाई खेलमा फर्काएका थिए। उनले यस प्रतियोगितामा 5 खेल खेल्दै 9 विकेट लिएका थिए। एसिसी एसिया कप होस् या प्रिमियर कप, उनले सबै प्रतियोगितामा आफूलाई अब्बल प्रमाणित गरिसकेका छन्। तीव्र गतिका बलरका लागि उपयुक्त दक्षिण अफ्रिकाको पिचमा नेपालका लागि हेमन्तको अभाव खड्किनेछ। आफूले खेल्न नपाए पनि टिमले राम्रो गर्नेमा उनी विश्वस्त छन्।
टिमलाई एकदमै अब टिमहरू पनि कन्फिडेन्स छैन, अब बेस्ट जस्तो भन्छु, अब मेरो तर्फबाट अब राम्रो गरोस् टिमले।
आफूलाई अन्डर-19 टिमका महत्त्वपूर्ण सदस्य बनाउन धेरै मेहनत गरेका उनले चोटका कारण विश्वकप जस्तो मञ्च गुमाउँदा केही तितो अनुभव गरेका छन्, तर उनको हिम्मतमा भने कमी आएको छैन। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
चार पटकको विजेता जापानलाई 2-1 गोलले स्तब्ध पार्दै इराकले एसियन कपको अन्तिम 16मा स्थान सुरक्षित गरेको छ। एजुकेसन सिटी रङ्गशालामा आज भएको खेलमा इराकले लगातार दोस्रो जित दर्ता गरेको हो। खेलको 5औं मिनेटमा नै इराकले अग्रता बनायो। स्पेनिस प्रशिक्षक जिससको टोलीका लागि आयमेन हुसैनले खेलको 5औं मिनेटमा नै हेडमार्फत गोल गरेका थिए। जापानी गोलकिपर जियोन सुजुकीले मैदानतर्फ फर्किएको बललाई हुसैनले गोलमा परिणत गरेका थिए। प्रतिस्पर्धात्मक पहिलो हाफको इन्जुरी समयमा उनले अर्को गोल थपे, जुन एसियन पावर हाउसलाई 2-0ले पछि पार्न पर्याप्त रह्यो। उनलाई डिफेन्डर अहमद अल हिजाजले पास उपलब्ध गराएका थिए। दोस्रो हाफमा जापानले एक गोल फर्कायो। खेलको इन्जुरी समयमा वातारु इन्डोले इराकको पोस्टमा सुन्दर गोल गरे पनि त्यो गोलले इराकको जितलाई रोक्न सकेन। यो सँगै इराकले एसियन कपमा 6 अङ्क जोड्यो। लगातार दोस्रो जितसँगै नकआउट यात्रा सहज बनाउने जापानको योजना अब कठिन बनेको छ। उसले आजको खेलमा 73% समय बलमा नियन्त्रण बनाए पनि थप गोल गर्न भने सकेन। अहिले एसियन कपमा समूह डी अन्तर्गत नै भियतनाम र इन्डोनेसियाको खेल भइरहेको छ। आज राति 11:15 बजे हङकङले उपाधि दावेदार इरानको सामना गर्दैछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।